आफ्नो करेसा बारीमा यसो आधी घन्टा हात खुट्टा चलायो भने त यतिको राम्रो अर्ग्यानिक तरकारी खान पाइँदा चाहिँ ताजा ताजा टिपेर आफ्नो हातले टिपेर खान पाउँदाको मजा छुट्टै हो नि। तरकारी मात्रै किन देखाएँ कि भन्नु होला, तर मैले देखाउन खोजेको किन भन्दाखेरि अहिलेका बिउहरू यस्ता लोकल चिज हो। यो हिमाली सिमी हो, यो छिप्पिन्जेलसम्म यसको बोक्रा पनि खान मिल्छ कि यत्रो भएको छ। अब अरू बजारको सिमी ल्याउने भने सबै फाल्नुपर्छ यो बोक्रा, यसको त केही नै फाल्नु पर्दैन कि। यस्तो राम्रो किन देखाएको भनेर भन्दाखेरि अहिलेको विष राख्नुपर्छ, भिटामिन नराखी त हुँदै हुँदैन, फल्दै फल्दैन, औषधि राख्नुपर्छ भनेर भन्नुभएको धेरैजनाले सुनेर मैले तपाईँहरूलाई यो भिडियो चाहिँ सेयर गरेको हो कि खास। अब यस्तो यो यति राम्रो सिधा यस्तो राम्रो हेर्नु न, यो आधी डोको मल एउटा खाल्टोमा मल राखेर गोबर गाईको मल राखेर मैले यति काँक्रो फलाएको हो कि, यो लोकल काँक्रो हो। अनि त्यो मात्रै कहाँ हो र, यो पनि हेर्नु न, यो अर्ग्यानिक सिप्लिकान एउटा सानो रुख लगाएपछि आफूलाई अचार खान पर्दा दैनिक खान पाइने कि। यस्तो राम्रो तरकारी आफ्नो बारीमा फलाएर केही मल र एउटा गोबर मल र पानीको भरमा फलाएर खान सकिन्छ भने किन दुःख नगर्ने है। सबैले यसरी फलाएर खान सके त राम्रै हुन्छ नि, अलिकति रोग भयो भने शरीरलाई छिर्दैन कि भन्ने आशा कि सबैले यसै गर्नुहोला।